अब वर्ल्ड टुर भनेको छ, तिनवटा देश भ्रमण भएको छ, कोरिया ऊ आफैले म्यानेज गरेको रे।
करोडको हाराहारीमा हुन्छ, 0.5 करोड पनि हुनसक्छ, 0.25 करोड पनि हुनसक्छ। कुनै पनि व्यक्तिले भन्दा मलाई त 1 करोड ऋण लागेको छ, मैले त्यतिको भोट दिए, प्रमाण के छ? कुनै कुरा आफ्नो निकाल्नु या हामीले ल्याउनु, जसले ल्याउने भने पनि सिडिबीले चिनाएको चाहिँ भोइसले नै हो।
अभयाजीको रिप्लेस कसरी आस्था राउत, किनभने अभयाजीको रक जनरामा आस्थाजी I think त्यति बढी फिट हुनुहुन्न होला।
निकालेको चाहिँ होइन खास। क्यान्डिडेट अप्लाई गर्छ नि त, त्यो कतिको कति कति लाखको चाहिँ भोट आएको थियो, यदि उहाँलाई 30 लाखको भोट आएको थियो भन्नुहुन्छ भने हुन्छ, त्यो पनि एकचोटि त्यो पनि लागौँ नि त, साँच्चै त्यो 30 लाखको भोट कता चाहिँ गयो त? जहिले पनि केही इन्स्टलमेन्टको कुराहरू हुन्छ होला नि, त्यो इन्स्टलमेन्टमा गइरहेछ।
तपाईँहरूले गर्दा यो ऋण बोक्यो भन्नु खोजेको होइन, यो खालको चाहिँ एउटा भोटिङले नै गरेर होइन, 14 देखि 15 लाख खर्च गरेर भोटिङ गरेर चाहिँ एउटा नेपालीमाथि एउटा ऋणमाथि ऋण होइन। अब वर्ल्ड टुर भनेको छ, तिनवटा देश भ्रमण भएको छ, कोरिया ऊ आफैले म्यानेज गरेको रे र युके र अस्ट्रेलिया पुगे दाइ भन्ने कुरा आयो होइन। जब एउटा विनरको चाहिँ सफलता हामीले तपाईँहरू माझ देख्न पाउँदैनौँ भने अब यो सिजन 2 गरेर फेरि एउटा कमाउने भाँडो चाहिँ किन बनाइराख्नु भएको छ तपाईँहरूले? वाइ यो खालको चाहिँ I don't think we should entertain जस्तो लाग्यो कि तपाईँहरूकै भोइसमा आएर चाहिँ हामीले के प्रतिभा देखाउनु त मात्र कि he or she can record a song होइन, खर्च गर्ने त ठाउँ त धेरै छ नि त। मोहित सर प्लिज।
जान्छ जस्तो एल्बमको कुरा गर्नुभयो, तपाईँले सोध्नुभएको भए चाहिँ एल्बमको लागि प्रोसेस के भइरहेछ त्यो सोध्नुभएको भए पनि हुन्थ्यो। किन हो एल्बम निस्किएको छैन, गीत भएको छैन।
होइन, मैले उसँग सोधेँ
सुन्नु न सर, म कम्प्लिट गर्छु। सो ऊ र हामी रेगुलर प्रोसेसमा छौँ र ऊ आफै एउटा सङ्गीतकार भएको नाताले डे वानबाट मैले के भनिरहेको छु भने तपाईँसँग पनि गीत छ कि त्यसलाई कन्टिन्यू गर्नु भन्दा होइन, हाम्रो एउटा डिसिजन भएको छ कि एकजना कोही राम्रो ग्रुपसँग हामी गीत गर्ने भनेर। सो हामीले एडभान्स पनि पे गरिसकेका छ। सो उहाँले गीत निकाल्दै हुनुहुन्छ, हामी हतार गर्नु पनि भएन, किन गीत पनि राम्रो निकाल्नु पऱ्यो एउटा पार्ट। अर्को पार्ट वर्ल्डको गर्नुभयो, वर्ल्डको एकैचोटि त हरेक देश त सकिँदैन। कुनै कुरा आफ्नो निकाल्नु या हामीले ल्याउनु, जसले ल्याउने भने पनि सिडिबीले चिनाएको चाहिँ भोइसले नै हो। सो चिनेको त्यो आधारमा सिडिबीलाई डाइरेक्ट कसैले फोन गर्नुभएको हो, मलाई भन्दा बढी म डाइरेक्टर भए मलाई भन्दा बढी मेरो टिमलाई फोन आउँछ, किनकि मलाई कसैले चिनाउनु म पर्दा पछाडि हुन्छु। सो सिडिबीलाई नै फोन आउँछ किनकि उहाँलाई चिन्नुहुन्छ मान्छेले। सो उहाँले ल्याएको भन्नु मिल्दैन, त्यो भोइस अफ नेपालको थ्रु नै आएको हो। अर्को कुरा प्राइजको कुरा, जहिले पनि केही इन्स्टलमेन्टको कुराहरू हुन्छ होला नि, त्यो इन्स्टलमेन्टमा गइरहेछ, रेगुलर कन्ट्याक्टमा हुनुहुन्छ, हाम्रो अफिसमा आउनुहुन्छ नै, कुराकानी हुन्छ नै। सो मलाई लाग्दैन कि यो कुरामा हामी अझै पनि पछाडि छौँ, किनकि यो कुरामा धेरै नेगेटिभ इम्प्याक्ट आउने हुँदाखेरि हामी सिन्सियरली लागेको हो। अर्को कुरा भोटिङको कुरा, कुनै पनि व्यक्तिले भन्दा मलाई त 1 करोड ऋण लागेको छ, मैले त्यतिको भोट दिए, प्रमाण के छ? त्यो त हामीसँग ठिकै छ, क्यान्डिडेट अप्लाई गर्छ नि त, त्यो त कतिको कति कति लाखको चाहिँ भोट आएको थियो, यदि उहाँलाई 30 लाखको भोट आएको थियो भन्नुहुन्छ भने हुन्छ, त्यो पनि एकचोटि त्यो पनि लागौँ नि त, साँच्चै त्यो 30 लाखको भोट कता चाहिँ गयो त? एउटा मान्छेको माथि 30 लाखको भोट कता चाहिँ गयो त? त्यही भएर तपाईँले उहाँसँग त्यो सोध्नुभयो, उहाँको पार्ट ठिक छ होइन, तर अब मैले पनि सोध्नुपर्छ साँच्चै हो तपाईँले 30 लाख तपाईँले भोट हाले हो, उसो हाले हो भने त्यो 30 लाख चाहिँ गयो चाहिँ कहाँ? एक्ज्याक्ट उहाँकै नाममा 30 लाख भोट आएको त मलाई जहाँसम्म रेकर्डमा त्यति याद छैन।
इन्स्टलमेन्ट कहिलेसम्म क्लियर हुन्छ? यो भोइस टेलिकास्ट हुनुभन्दा अगाडि नै हुन्छ कि के?
अभियसली सर टेलिकास्ट हुनुभन्दा पहिला गर्नै पर्छ, हाम्रो एग्रिमेन्ट पनि हामी त्यसरी नै गरेका छौँ। त्यो अगाडि नै सकाएर नै हामी जाने प्रोसेसमा पनि हो। बिचमा सिडी नै बाहिर भएको केसमा सेकेन्ड इन्स्टलमेन्टलाई टाइम लागेको थियो किनकि उहाँ बाहिर हुनुहुन्थ्यो। सो त्यो त हाम्रो पनि उसले दिएन कि हामी क्लियर नगरिकन, किनकि जहिले पनि मिडियामा चर्चा हुने विषय नै जहिले पनि के भन्छ यो प्राइसकै कुरा हुन्छ। सो प्राइस क्लियर गरेर नै अगाडि जाने, तर त्यसको विधि हुन्छ, त्यसको एउटा क्राइटेरिया हुन्छ होला, त्यसको के भन्छ त्यसको वे हुन्छ होला, त्यो वेले गर्दा टाइम लाग्यो मात्रै हो। एटलिस्ट अरूले युट्युब बनाइदिएको थियो, फेसबुक बनाइदिएको थियो र त्यहाँ हेरेको भ्युजको आधारमा भन्न सक्छौँ कि हो ट्रेन्डिङमा आइरहेछ, हेरिरहेछन्। सो म पनि चाहन्छु कि टेलिभिजनमा पनि त्यत्तिकै चलेको छ भन्ने क्लेम गर्नको लागि टिआरपी सिस्टम नेपालमा छुट्याइदियोस् र हामीले जो कोहीले पनि यो सो टेलिभिजनमा पनि यतिको लोकप्रिय छ किनकि यसको टिआरपी यति छ भन्न पाइयोस्। यो एउटा विडम्बना हो, हामीलाई पनि दुःख लागि हामीले प्रमाण दिनको लागि के भन्दा अहिले हेर्नुपर्ने फेसबुकको कमेन्ट, युट्युब, त्यो नै हाम्रो आधार भएको आधारमा हामीले त्यो कुरालाई बढी माथि उठाएको हो। लागि देखाउनु पर्ने अरू प्रविधि नभएको कारणले नै हो। जे गरिएको छ त्यो टेलिभिजनको अडियन्सको लागि नै गरिएको छ हो। युट्युबमा हेरिदिनुहुन्छ त्यो हाम्रो ठाउँमा छ, तर यो सोको हरेक फर्मेट हरेक चिज चाहिँ टेलिभिजनको लागि नै बनाएको फर्मेट हो।
जस्तो यसमा चाहिँ इङ्ग्लिस गीतहरू पनि अलाउ गरिएको छ होइन। अब भोइसको the voice of India भन्ने पनि छ, इङ्ग्लिस गीत अलाउ गरिएको छैन होइन। मेरो प्रश्न चाहिँ के छ भनेपछि इङ्ग्लिस गीतलाई चाहिँ यति प्रमोट गर्नुको कारण के हो? नेपाली गीत मात्रै अलाउ गरेको भए हुन्थ्यो जस्तो लाग्यो मलाई।
कार्यक्रमको नाम नै the voice हो।
हामी आवाजलाई विशेष ध्यान दिन्छौँ, त्यसमा इङ्ग्लिस होस् या फेरि अरू कुनै भाषा होस्, त्यसले त्यति फरक नपार्ला भन्ने आधारमा गरे हो। तर पनि यो वर्ष चाहिँ सायद त्यो फर्मेटलाई अलिकति चेन्ज गर्ने सोचिरहेको छौँ हामीले। गत वर्षको प्रतिक्रियाहरू हेर्दाखेरि चाहिँ सायद इङ्ग्लिस सङलाई त्यति प्रायोरिटी नदिँदाखेरि इङ्ग्लिस सङ गाउन जुन इच्छा राख्छ, हाम्रो अर्को बाध्यता के चाहिँ हो भने हामी कसैको पनि जनरलाई त्यति चेन्ज गर्न पाउँदैनौँ। त्यो जनर सेम राख्न खोज्दाखेरि कहिलेकाहीँ त्यही जनरको गीत नपाउने कन्टेक्स्टमा चाहिँ हामीले इङ्ग्लिस गीत पनि अलाउ गरेका हो। यो पटक चाहिँ आफ्नो जनर र आफ्नो गीत बोकेर आउनेहरूलाई सकेसम्म त्यही आधारको त्यही जनरको गीत नेपाली नै दिएर नेपाली गीतलाई बढी प्रायोरिटी दिने कोसिस गरेका छौँ हामीले चाहिँ।
मेरो लक्ष्मण दाइले होइन, जस्तो पुरानो दुईजना कोचहरू किन हटाइयो भन्ने नै मेन प्रश्न छ अहिले। अनि पुरानो कोचहरूले चाहिँ तपाईँको निकट साथीहरूसँग चाहिँ हामीसँग राम्रो सरसल्लाह नै नगरी हामीलाई निकालियो अथवा हामी हट्यौँ त्यो टिमबाट भन्ने गुनासो गर्दै हुनुहुन्छ अरे, के भन्नुहुन्छ?
निकालेको चाहिँ होइन खास, उहाँ हामीसँगै हुनुहुन्छ, हाम्रो सम्पर्कमै हुनुहुन्छ होइन। हामीले खास नयाँ कोच परिवर्तन गरेर दुईजना कोच नयाँ राखेको हो। यसलाई निकालेको भन्ने वर्ड युज गर्नु हुँदैन जस्तो लाग्छ। त्यो सल्लाहको कुरामा अब हामी तपाईँलाई राख्दै छैनौँ भनेर फोन गरेनौँ होला मैले, तर त्यो त्यति आवश्यक छ जस्तो पनि लागेन, किनकि हाम्रो प्यारेन्ट्स कम्पनी मेन हेडक्वार्टरसँग सल्लाह हुँदाखेरि चाहिँ अब तिमीहरूको कोच चेन्ज गर्ने बेला भयो, कसलाई गर्ने त भनेर गत वर्षको प्रिभ्यू हेर्दाखेरि को आधारमा, किनकि दिप दाई अलरेडी एउटा लेजेन्ड हुनुहुन्छ, उहाँले जुनियर कोच पनि हुनुहुन्छ र प्रमोदजीको आफ्नो जनरमा एकदम राम्रो पकड छ, बाँकी दुईजनालाई के गर्ने त भन्ने सल्लाह भएको थियो र अप्सन पठाउनु भन्दाखेरि हामीले अप्सन पठाएको हो टन्नै। पठाउँदा एकपटक यो दुइटा चाहिँ चेन्ज गरेर हेरौँ न त कस्तो हुन्छ, किन ओभरअल हामीले दर्शकको लागि गर्ने सो नै हो, या कसैलाई दुःख पुर्याउन या नराम्रो गर्नको लागि गरेको सो चाहिँ होइन, कुनै कोचलाई या कुनै दर्शकलाई। सो यो पटकको एक्सपेरिमेन्ट नयाँ दुईजना कोचसँग हुँदैछ, के थाहा अर्को वर्ष फेरि हामी अब अभयजी र समितिलाई फेरि तपाईँ आउनुहोस् न पनि भन्नुपर्ने सक्छ। त्यसलाई निकालेको नभन्नुहोस्, यो वर्षको लागि चाहिँ दुईजना नयाँ कोच हुनुहुन्छ।
सो अभयजीको रिप्लेस कसरी आस्था राउत? किनभने अभयजीको रक जनरमा आस्थाजी I think त्यति बढी फिट हुनुहुन्न होला।
हजुर, सो रकको ठ्याक्कै रक चाहिँ नहुनसक्छ, जस्तो आस्थाजी हुनुहुन्छ ठ्याक्कै त्यही भएर तपाईँले फ्लेभर फरक त पाउनुहुन्न नि त, केही परिवर्तन छ। जनर केही आधारमा उहाँले रकलाई पनि हेर्न सक्नुहुन्छ, त्यो बाहेक पनि हामीसँग अरू पनि हुन्छ जसले रकलाई हेर्न सक्नुहुन्छ। हामीले त्यो पनि अप्सन पठाएको हो, तर त्यहाँभित्रको पनि केही क्राइटेरिया छ जुन रिभिल गर्नु मिल्दैन, त्यो आधारमा उहाँले त्यो क्राइटेरिया फुलफिल गर्न नसक्नु भएको हुनाले चाहिँ हामीले उहाँलाई नराखेको हो। अर्को वर्ष सायद सपनासम्म पनि हुन सक्नुहुन्छ, त्यसमा द्वैमत छैन।
यसपालिको पारिश्रमिक के छ? एउटा जजले कति पाइराख्नु भएको छ, के छ तपाईँले खुलासा गर्नु?
त्यो भनेर हामीले पैसा पाउने भन्नुहुन्थ्यो, त्यो चाहिँ नभनौँ होला है। Thank you. करोडको हाराहारीमा हुन्छ,
किनभने कारण यस कारण कि उहाँले समय दिनुहुन्छ, दिप दाई त्यतिकै व्यस्त हुनुहुन्छ।
करोडको हाराहारीमा हुन्छ, 0.5 करोड पनि हुनसक्छ, 0.25 करोड पनि हुनसक्छ होइन, जति पनि हुनसक्छ त्यो चाहिँ। अब यस्तो छ, अब प्लानिङ गर्नुपर्छ हामीले होइन। ओभरअलमा गत वर्षको हेऱ्यो भने हाम्रो 15 to 16 करोडको इन्भेस्ट भएको थियो। सो यो वर्ष केही एसेट हामीसँग अलरेडी भएको हुनाले त्यति नपुग्ला कि भन्ने आशा छ हाम्रो चाहिँ। सो 10भित्रमै सकिन्छ कि भन्ने आशा गरेको छ यो पटक चाहिँ।
नाफाको रेसियो के थियो अघिल्लो वर्ष, कति पर्सेन्टेज तपाईँहरू नाफामा हुनुहुन्थ्यो या ब्रेक इभन पोइन्टमा हुनुहुन्थ्यो, ती कुराहरू अलिकति गरिदिनु न। सिजन 2 आउनु भनेको पक्कै पनि नाफा भएर आएको हिसाबले हामी हेर्छौँ, तर त्यसो पनि नहुन सक्छ, एउटा ठुलो कम्पनीको लागि त्यो इन्भेस्टमेन्टको पाटो पनि रहन सक्छ।
एउटै सिजनमा कमाउन त पोसिबल छैन। सिजन वानमा 15 to 16 करोडको जुन इन्भेस्ट भएको थियो, अब सायद अर्को 3-4 सिजनपछि बिस्तारै त्यो चिजको चाहिँ कभर अप हुँदै जान्छ भन्ने चाहिँ अब हामीले आशा लिएको छौँ। मार्केट त्यसै पनि सानै छ इन्टरनेसनल अरू कन्ट्रीहरूको हेरिकन हो। यस्तै अडियन्सको र यसै गरी स्पोन्सरहरूको साथ पाइराख्यो भने चाहिँ सायद 3-4 सिजनसम्ममा चाहिँ हामीले सिजन वानमा गरेको लगानी चाहिँ उठाउन सक्छौँ होला। इनफ टाइम छ। जसरी योभन्दा अगाडि हामीलाई जति समय चाहिएको थियो एपिसोडको लागि, त्यति समय पर्याप्त हामीले नपाएको कारणले गर्दाखेरि एङ्करिङ पार्टमा होस् वा अरू ह्युमर पार्टहरूमा त्यति खेल्न पाएका थिएनौँ। तर डेफिनेटली अब यसपालि हामीसँग कन्टेन्ट खेल्नलाई र एङ्करिङ पार्टमा ह्युमरहरू राख्नको लागि पर्याप्त समय छ। केही चेन्जेस त पक्कै पनि पाइ नै हाल्नुहुन्छ।
तपाईँको को होस्ट को हुनुहुन्छ त यसपालि? कन्टिन्यू हुन्छ कि नयाँ हुन्छ?
त्यो सायद टेलिभिजनमा आइसकेपछि नै थाहा हुन्छ होला।